सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 को आर्थिक सर्वेक्षण प्रतिवेदन अनुसार कुल गार्हस्थ उत्पादनमा उपभोगको अंश 79.5% रहने अनुमान छ, जसको अर्थ 20.5% बचत भएको छ। गत वर्ष उपभोग 82.2 र बचत 17.8% थियो। उपभोगको तुलनामा बचतको अनुपात बढ्नु सुखद हो, तर यो वर्ष बचत बढे पनि लगानीको दर भने घटेको छ। गत वर्ष लगानीमा परिणत नभएको बचतको अनुपात 37.5% थियो। चालु आर्थिक वर्षमा यो बढेर 41.8% पुगेको छ। पछिल्लो 3 वर्षमा कुल पुँजी निर्माणको वृद्धि दर कुल गार्हस्थ बचतको भन्दा न्यून छ। गत वर्ष 33.6% रहेको कुल लगानीको वृद्धि दर यो वर्ष 29%मा खुम्चिएको छ। यो वर्ष लगानी 21 खर्ब 57 अर्ब पुग्ने अनुमान छ। यस वर्ष करिब 7%को आर्थिक वृद्धि हात पार्ने अनुमान गरेको सरकार यति लगानीमा सन्तुष्ट हुन सक्दैन। यस वर्ष कुल गार्हस्थ उत्पादनसँग कुल लगानीको अनुपात 62.3% रहने अनुमान छ। यसको मतलब हो गार्हस्थ उत्पादनको 62.5% लगानी हुन्छ। गत वर्ष यस्तो अनुपात 55.2% थियो। अर्थविदहरू पनि लगानी र बचत बीचको अन्तर बढ्दा उच्च आर्थिक वृद्धिको लागि सरकारलाई अप्ठ्यारो पर्ने बताउँछन्। यस वर्ष सरकारी क्षेत्रको 11.5%, निजी क्षेत्रको 11.4 र गैर नाफामूलक क्षेत्रको 1.6 को अनुपातमा उपभोग हुने अनुमान छ। पछिल्ला वर्षहरूमा निजीतर्फको उपभोगमा खाद्यान्न उपभोगको अङ्क घट्दै गएको छ। यो वर्ष निजीतर्फ खाद्यान्न उपभोग 63.2% छ भने गैर खाद्य वस्तुमा 26.2 र सेवातर्फ 10.2% उपभोगमा खर्च हुने देखिएको छ। पछिल्ला वर्षहरूमा बैंकले दिने आकर्षक ब्याजका कारण पनि बचत बढेको हो। कुल गार्हस्थ उत्पादनसँग कुल राष्ट्रिय बचतको अनुपात 52.4% पुगेको छ। गत वर्ष यस्तो अनुपात 47.1% थियो।